हाम्रो भेट यस्तो क्या हामी
बिगवाला रियाक्सन। अनि सन्चै छ भन्यो भने सन्चै, धेरै सन्चै। अघि पछि आ भनेर ढ्याक्क सुतेको भए पनि भोलिपल्ट गीत छ भन्यो भने गीत छ भनेर दुई कोल्टे चाहिँ फेरिन्छ।
अनि हामी चाहिँ मेरो रुममा खगेन दाइ र बुद्ध आउने होइन, अनि त्यसपछि आलु मगाउने, लस्सी मगाउने, सब मगाएर हामी चाहिँ रमाइलो गर्दै खाँदै त्यस बेलुकी रातिसम्म रमाइलो हुन्थ्यो। तेरो यस्तो तेरो उस्तो भनेर भन्दै मैले पनि भनेर गफ सुन्थेँ। अनि हो दाइ हो नि भने त्यसरी म चाहिँ सुनिरहन्थेँ, रमाइलो हुन्थ्यो जे होस् भन्दा। ए मेरो हस्बेन्ड सोझो जस्तो देखाएको थियो त मान्छे नपाएर पो यस्तो रहेछ बुद्धि दाइ र भन्नुभएको थियो, मलाई याद आउँछ त्यो चाहिँ।
धेरै हाँस्दाखेरि पनि समस्या चाहिँ ठुलो समस्या आउँदो रहेछ कि।
मेकअप गरेर हुन्छ, मेकअप हुन्छ नि त, अब त्यस्तो सिन गराएछ कि होइन,
भाउजू भन्नै नमिल्ने।
नमिल्ने क्या त्यस्तो सिन भएको छ। अनि अब बिहा फिक्स भइसकेपछि त अब ससुराले त ज्वाइँ त भन्नुहुन्छ होइन, ल ज्वाइँ साहब एकचोटि हैट भनिदिनु पऱ्यो।
ल तपाईँले एकचोटि हैट भन्यो भने छोरी दिन्छु, न त दिन्न भन्यो भने भन्नै पऱ्यो नि, हैट दिनु नि त हो भनेर। कस्तो राम्रो आयो भने राम्रो, धेरै राम्रो भन्दै
नमस्ते, तपाईँले हेर्दै हुनुहुन्छ सिनेपार्टी.com र सिनेपार्टी देख्ने बित्तिकै तपाईँलाई थाहा छ के गर्नुपर्छ, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि। Don't forget.
नमस्ते, सिनेपार्टी टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेपार्टी टिममा आज मेरो साथमा हुनुहुन्छ एकदमै आज एकदम रमाइलो हुनेवाला छ र भर्खरै तपाईँहरूले युट्युबमा पनि हेर्न सक्नुहुन्छ एउटा गीत आएको छ नयाँ डान्सिङ नम्बर, एकदमै रमाइलो छ। उम्लो भने पोखिन्छ र उम्लो भने पोखिन्छ भन्दा यहाँ के भइरहेछ, यो के हो? जय भोलेका दुईजना मुख्य मुख्य कलाकारहरू हुनुहुन्छ।
जय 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 भोले।
जय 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 भोले भोले। स्वस्ति मामालाई स्वागत छ, बुद्धलाई स्वागत छ।
जय भोले।
यो जोडी मिलाउनु कति गाह्रो भयो मलाई आज, मेरो मुटु धड्किरहेको छ दाइ भनिदिनु न आज।
यो चाहिँ खासमा तपाईँले अलि बिहान टन्न नखाएर यसको धड्क्या हो, प्रेसर लो, तपाईँ खानुहोस् भन्दाखेरि तपाईँले खानु भएन।
मुटु धड्कायो जीवन जल खानुहोस्।
तपाईँ यता चाहिँ भन्नुहुन्न?
म त ढल्दै, म ढला देखाएको छु अहिलेसम्म, ढला देखाएको छ,
छैन छैन त्यस्तो
ए सर्वप्रथम त एकदमै धेरै बधाई छ, जय भोलेको पहिलो गीत आज रिलिज भएको छ, एकदमै राम्रो, एकदमै सोच्थेँ मलाई कहाँबाट त्यस्तो एनर्जी आयो। गर्मीको मौसम थियो सायद कि जाडोको?
ठिक्क थियो त्यति बेला वेदर, लक्किली है, ठिक्क थियो वेदर एकदमै।
लास्ट टाइम चाहिँ कुटुमा कुटुमा एकदम गर्मी थियो।
त्यति बेला एक्सट्रिम गर्मी थियो, योपालि चाहिँ ठ्याक्कै यस्तो भएको थियो कि दसैँको टाइम भएको भएर चाहिँ ठिक्क थियो वेदर।
कस्तो रह्यो? एकदमै उफ्रेको, एकदम नाचेको, एकदम एनर्जेटिक हामीले देख्न सक्छौँ होइन, गीतमा एकदमै राम्रो बनाएको छ। कस्तो रह्यो? अलिकति थोरै एक्सपिरियन्स सेयर गरिदिइहाल्नु।
एक्सपिरियन्समा त नाच्ने भनेपछि एभर रेडी, एकदम रमाइलो लाग्छ होइन। नाच्न आउने नआउने भन्दा पनि म चाहिँ त्यो गीत बज्ने बित्तिकै एकदम म एकदम ह्याप्पी हुन्छु, एकदम खुसी लाग्छ, एकदम रमाइलो भएको थियो। प्लस बुद्धि दाईसँग चाहिँ मेरो सेकेन्ड टाइम बुद्धि दाईसँग मैले कुटुमा कुटु गरेपछि मेरो सबै प्रोजेक्टमा कन्टिन्युस बुद्धि दाई हुनुहुन्छ क्या, सँगै क्या,
कुटुमा कुटु त्यत्रो हिट भयो, लकी पनि होला, दुईजना लकी चार्म होला एकअर्काको होइन?
लकी पनि होला है। हामी कुटुमा कुटु पछि सबै प्रोजेक्टमा, लाइक उहाँको प्रोजेक्टमा चाहिँ मेरो प्रोजेक्टमा उहाँ हुनुहुन्छ है, फेरि उहाँको प्रोजेक्टमा चाहिँ पछि होइन।
हो दाइ?
हो हो
अघि दाइले तारिफ गर्दै हुनुहुन्थ्यो, तपाईँले के भन्नु खोज्दै हुनुहुन्थ्यो मैले सोद्धाखेरि कस्तो रह्यो,
होइन। एक्सपिरियन्सको कुरा गर्दा सधैँ चाहिँ अब मैले सधैँ त्यही एउटै डायलग बोलिरहन्छु। गीत भनेपछि चाहिँ मलाई नाच्नलाई चाहिँ अलिकति गाह्रो हुन्छ होइन। भोलि चाहिँ डान्स छ भन्ने बित्तिकै अघि पछि आ भनेर ढ्याक्क सुतेको भए पनि भोलिपल्ट गीत छ भन्यो भने चाहिँ गीत छ भनेर दुई कोल्टे चाहिँ फेरिन्छ होइन, फेरिन्छ, तर भोलिपल्ट जेहेन तेहेन चलिरहन्छ।
कन्सियस
कस्तो लाग्यो त्यो सुटिङमा हेरिरहेको? तपाईँले सायद हेर्नुभएको थियो स्वस्तिमा उफ्रेको नाचेको होइन, आज हलमा हेर्दाखेरि चाहिँ अगाडिपट्टि हेर्दाखेरि चाहिँ कस्तो डिफ्रेन्स के पाउनुभयो, कस्तो लाग्यो?
धेरै डिफ्रेन्स छ नि होइन।
अनि
त्यहाँ चाहिँ गीत स्वस्तिमाको त्यत्रो उफ्राइसँग पनि मेरो लाइन, मैले मात्र बोलेको लाइन पनि छ नि, उम्लियो भने पोखिन्छ, टाइट भने पोखिन्छ भन्ने,
गीतको टाइटल त्यही हो।
के पोखिन्छ?
खासमा पोखिनु हुँदैन भन्ने हिसाबमा
पोखिनु हुँदैन होइन?
हो।
कस्तो रह्यो ओभरअल दुईजनाको? के थियो यो पालि अलिक फरक के थियो सँगै सँगै काम गरेको?
फरक भन्नाले हामीले कुटुमा कुटुपछि मेरो त अभियसली यही नै थियो होइन, 2 रुपियाँ पछिको छक्का पन्जा पनि हामी सँगै थियो, छक्का पन्जा हाम्रो सिनहरू थियो, कुटुमा कुटु भइहाल्यो। त्यसपछि यसमा पनि एकदम रमाइलो सिन छ क्या हाम्रो, भनेर रमाइलो स्क्रिन सेयर चाहिँ एकदम कम गरेको छ फिल्ममा, तर त्यो स्टोरी जुन छ हाम्रो लिङ्क अप चाहिँ एकदम रमाइलो छ क्या, रमाइलो छ। अनि गीतमा पनि एकदम रमाइलो भयो, अनि अफ स्क्रिन पनि हामी एकदम रमाइलो भयो सुटिङ गर्दाखेरि चाहिँ। म मात्रै लेडी एक्टर, कोही पनि हुनुहुन्थेन, अनि म त लाग्छ सबै एक्लै हुन्छ होला, अब सबै आफ्नो आफ्नो तालमा हुन्छ होला। सौगात दाई चाहिँ खासै नबोल्ने, सौगात दाई सुटिङ सकिने बित्तिकै रनिङ सनिङ कता कता जानुहुन्थ्यो। अनि हामी चाहिँ मेरो रुममा खगेन दाई र बुद्ध दाई आउने होइन, अनि त्यसपछि आलु मगाउने, लस्सी मगाउने, सब मगाएर हामी चाहिँ रमाइलो गर्दै खाँदै त्यस बेलुकी रातिसम्म रमाइलो हुन्थ्यो भनौँ न। उहाँले कम्पनी दिनुभयो क्या मलाई चाहिँ। अनि दाइको गफ सुरु हुन्छ त्यसपछि, भाइ तेरो यस्तो तेरो उस्तो भनेर भन्दै मैले पनि भनेर गफ सुरु हुन्छ। अनि हो दाइ हो नि भने त्यसपछि म चाहिँ सुनिरहन्थेँ, रमाइलो हुन्थ्यो जे होस् भनौँ न।
दाइको के रह्यो स्वस्तिमासँग काम गर्दाको रमाइलो अनुभव? स्वस्तिमाले त सुनाइदिनु।
अब प्राय काम गर्दाखेरि रमाई रमाई काम गर्ने चाहिँ मेरो एकदमै
होइन, रमाइलो होइन कि।
बानी छ।
अनि हामी चाहिँ जय भोलेको सुटिङ हुँदा पनि एकदम हामी जिस्किरहने, रमाइलो भइरहन्छ सिनहरूसँगै हुँदाखेरि। अनि लन्च टाइममा यता अनि कसले मलाई ए सरी चोको चोको मैले ऊ हेयर स्टाइलिस्ट चाहिँ उहाँसँग उसमा काम गर्नुभएको रहेछ, ए मेरो हजुरमा है कहाँ होइन। अनि पछि ए मेरो हजुरमा सोझो जस्तो देखाएको थियो त मान्छे नपाएर पो यस्तो रहेछ बुद्धि दाइ र भन्नुभएको थियो, मलाई याद आउँछ त्यो चाहिँ।
मैले सोधेको थिएँ स्वस्तिमाको
कस्तो भने टिमसँग घुलमिल हुँदै काम गर्ने, रमाइलो गर्दै काम गर्ने वालामा थियो। त्यही माथि स्वस्तिमा र मेरो चाहिँ पहिलादेखि नै अलिकति हामी चाहिँ घुलमेल सजिलै हुन्थ्यो कि उहाँलाई
हाम्रो भेटपछि यस्तो क्या, हाम्रो चाहिँ हाम्रो भेटपछि हाई यस्तो हो क्या, हाम्रो चाहिँ
बिगवाला रियाक्सन। अनि सन्चै छ भन्यो भने सन्चै, धेरै सन्चै भन्ने बानी।
धेरै
स्वस्तिमाको एकदमै रमाइलो लाग्ने त्यस्तो कुनै पार्ट?
विभिन्न पार्ट छ, एक दुईवटा जस्तै उदाहरण
जस्तै उदाहरण, जस्तै उदाहरण।
प्लिज यताबाट।
मेरो आफ्नै बानी हजुर बानी भन्नु नि त,
त्यही त
त्यही त, स्वस्तिमाको राम्रो बानी धेरै छन्, जस्तै एक दुईवटा भनिदिनुहोस् त।
म सोध्छु अहिले तपाईँको बानी हो।
मलाई के लाग्दैन।
धेरै राम्रो बानी छ। जस्तै राम्रो बानी भन्नाले काम गर्दा सिरियसली भन्नुपर्दा
स्वस्तिमा जे यति राम्री हुनुहुन्छ भाउजू हाम्रो
होइन, अब कस्तो भने राम्रो बानी भन्दा पनि हामी आर्टिस्टको लागि चाहिँ को आर्टिस्ट प्लस काम गर्दाखेरि घुलमेल हुनलाई कम्फर्टेबल हामी खोज्छौँ। स्वस्तिमासँग प्रशस्त छ,
कम्फर्ट कस्तो कस्तो
प्रशस्त धेरै प्रशस्त।
धेरै प्रशस्त।
कुनै यस्तो रमाइलो बानी या रमाइलो पार्ट बुद्धि दाईको?
बुद्धाइको रमाइलो भनेको बुद्ध त एभ्री टाइम रमाइलो। मैले चाहिँ बुद्धाइलाई कहिले पनि रिसाएको देखेको छैन। समटाइम्स कसैको बारेमा उहाँलाई चित्त दुखाएको छ भने त्यो कुरा गर्दाखेरि चाहिँ यस्तो यस्तो त्यो बाहेक चाहिँ मैले अहिलेसम्म कहिले पनि रिसाएको देखेको छुइनँ।
बुद्धि दाईको रिसाउनु भयो भने एक्सप्रेसन कस्तो होला स्वस्तिमा? किनकि हामीले पनि सायद देखेको
मैले देखेको छैन रिसाएको अहिलेसम्म बुद्धालाई कहिले पनि।
तर यस्तो हुन्छ होला, म आफै आफै चाहिँ कल्पना गर्दा म रिसायो भने यस्तो हुन्छ होला कि हुन्छ कि भने फिल्ममा
एभ्री टाइम
त्यो रिसाएको थियो,
भने।
त्यही त उहाँ रिसाएको अहिलेसम्म मैले देखेकै छुइनँ कहिले पनि होइन।
त्यो पनि रिसा
रिसाउनु पनि हुँदैन नि, एभ्री टाइम हाँसेको, एभ्री मोमेन्ट उहाँसँग बस्दा जहिले पनि हाँसिरहनुहुन्छ, जहिले पनि रमाइलो गरेर हुन्छ होइन।
तर
अनि म उहाँसँग सँगै छु सेटमा भनेपछि म पनि एकदम एनर्जेटिक हुन्छु कि, एकदमै रमाइलो मान्छे उहाँ चाहिँ।
अनि धेरै हाँस्दाखेरि पनि समस्या चाहिँ ठुलो समस्या आउँदो रहेछ कि।
मेकअप गरेर हुन्छ, मेकअप हुन्छ नि त, अब त्यो धेरै हाँस्दा त लाफ लाइन हुन्छ होइन। अनि हाँस्दै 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 अनि ल सर्ट लिन लाग्यो, पुर्दाले ए लाफ लाइन आयो मेटो मेटो भन्यो नि, फेरि त्यो सर्ट सकिसकेपछि फेरि हामी हाँस्न हाँस्न लाफ लाइन आएन हाँस्न, लाफ लाइन आएन हाँस्न, त कन्ट्रोल गर्ने क्या हामी एकअर्कालाई।
हामीले बानी छोडिदिनु पर्ने छ होइन।
प्लिज प्लिज,
ए अब बुद्धि दाई रिसाएको त छँदैछ, यदि स्वस्तिमा रिसायो भने चाहिँ स्वस्तिमा त धेरै रिसाउनुहुन्छ,
म रिसाएको देख्नु भएको छ हजुर?
धेरै धेरैपल्ट मैले रिसाएको देख्ने कोसिस गरेको, तर देखेकै थिएन।
एकदम घमण्डी भनेर यो चाहिँ हामीले प्रायः पनि सोधिरहेको हुन्छ होइन, म प्रायः सोधिरहेको हुन्छु।
सोधिरहनुहुन्छ
दाइले त्यो फिल चाहिँ गर्नुभयो कि भएन?
त्यो चाहिँ मैले चाहिँ मेरो पर्सनल हिसाबमा चाहिँ मैले त्यो फिल गर्न पाएन। म त्यति साह्रो भाग्यमानी रहन्छु होइन, किनभने अहिलेसम्म हामीले जतिवटा प्रोजेक्ट गऱ्यौँ सँगै जसरी जति प्रोजेक्ट गऱ्यौँ हामीले सँगै बस्दाखेरि पनि बाँडी चिउरी नै खायौँ होइन।
मेरो घमण्ड देख्न पाउनु भएको छ।
एउटै काजुलाई पनि खगेन्द्र दाई स्वस्तिमा हामी तिनजना बाँडेर खान्थ्यौँ र एउटा काजुलाई होइन, सजिलै घुलमेल भयौँ।
आलमोन्ड काजुलाई आधी पारेर
कसैको त्यति धेरै कुरा नकाटिकन
पुरै नकाटिकन
सिचुएसनल कमेडीमा हामी जान्थ्यौँ। सामान्य सामान्य के कस्तो राम्रो है भने राम्रो, धेरै राम्रो भन्दै पनि त्यसै हामीले
धेरै राम्रो। तर बुद्धि दाइ एकदम एक्टर मात्रै राम्रो होइन, एकदम जेन्युन मान्छे होइन, एकदम जेन्युन। एकछिन कान सुन्नु त, म एकछिन हजुर तारिफ गर्छु।
ल
एकदम जेन्युन। अनि उहाँसँग चाहिँ अब मसँग भन्दा पनि पहिला त निश्चलसँग हो नि त, उहाँको दाइ भाइ जस्तो रिलेसन हो होइन। त्यो हिसाबले पनि पछि मैले भेटायो भए पनि अब उहाँलाई चाहिँ म त्यो हिसाबले अलिक अनकम्फर्टेबल हुन्छ जस्तो लाग्छ क्या, because म भाउजू भाउजू भनेर मलाई भन्नु त हुँदैन, भाउजू चाहिँ भन्नु हुँदैन नि त, तपाईँ तपाईँ भन्नुहुन्छ होइन। त्यो हिसाबले उहाँलाई गाह्रो हुन्छ जस्तो लाग्यो। तर अब हामीले फिल्ममा एउटा फिल्ममा त्यस्तो सिन गराएको छ कि होइन,
भाउजू भन्नै नमिल्ने।
नमिल्ने क्या त्यस्तो सिन भएको छ। अनि त्यसपछि निश्चलले चाहिँ त्यो सिन हेरेर के भन्छ होला भन्ने कुरा चाहिँ उहाँले इमेजिन गर्नुभएको थियो, त्यो उहाँले भनिदिनुहुन्छ अहिले।
यसको बारेमा म अलिकति सिरियस छु।
ल सिरियस टक that.
बुद्धि ठिक छ ल, नजिक त बस्यो बस्यो, कपाल किन मिलाइदिनु पर्यो भन्ला भन्ला भन्ने मेरो ठुलो पिर छ।
लास्टमा कपाल मिलेछ, अर्को सिनमा फेरि हल्का छुनुपर्ने सिन थियो होइन। अनि त्यसपछि के भन्नु त,
ल कपाल त मिलायो मिलायो, छुनु चाहिँ पर्छ त।
यसो भन्नुहुन्छ
कहिलेकाहीँ तपाईँले बिर्सिनुहुन्छ कि हुन्न भाउजू भनेर?
होइन, भाउजू भनेर त बिर्सिँदैन, किनभने हामी चाहिँ सकेसम्म कस्तो भने काम गर्दै जाँदाखेरि चाहिँ कम्फर्टेबल खोज्छौँ होइन।
भन्नाले
भाउजू उहाँ भाउजू हो, आदरणीय भाउजू हो होइन, त्यो एक ठाउँमा छ, तर कामको बेलामा चाहिँ उहाँ भाउजू होइन नि त, हामी डिफ्रेन्ट क्यारेक्टर हो नि त।
त्यो चाहिँ
भाउजू भनेरै बिर्सिने, मानव घरिघरि गर्लफ्रेन्डै सोचिदिने भयो भने त त्यो त गयो नि होइन,
बर्बाद भयो नि।
भएर नि।
दाइले सोच्ने फुर्सद पनि पाउनुहुन्छ गर्लफ्रेन्डको?
वाह कस्तो राम्रो क्वेसन, फेरि वान्स मोर प्लिज।
सोच्नु भन्नु त त्यो क्वेसन।
राम्रो क्वेसन। यसो उहाँको फेरि यसको बारेमा हाम्रो त छुट्टै स्टोरी छ कि। अब उहाँको गर्लफ्रेन्ड भन्ने त गर्लफ्रेन्ड त एक दिन न्युज आइरहेको थियो मङ्गलीसँग कति कति बिहा भनेर, हामी राति निसलरमा बसेर फोन ल बधाई छ कहिले हामी खाने बिहा खाने भनेर, कहाँ दाइ त्यस्तो होइन नि भनेर भन्नुभएको थियो। अनि हामीले चाहिँ एउटा इमेजिन गरेको एउटा आफ्नै एउटा स्टोरी बनाएर चाहिँ के भन्दा उहाँको अब लास्टमा त गर्लफ्रेन्ड छैन, अरेन्ज म्यारेजै गर्नु पऱ्यो। अब केटी हेर्नु जाँदा चाहिँ के होला त्यहाँ सिनारी होइन, केटी सेटी हेऱ्यो हेऱ्यो अनि पछि केटीले चिया सिया ल्यायो, अब ल फिक्स भयो बिहा फिक्स भयो। लास्टमा जाने बेलामा अब बिहा फिक्स भइसकेपछि त अब ससुराले त ज्वाइँ त भन्नुहुन्छ होइन, ल ज्वाइँ साहब एकचोटि हैट भनिदिनु पऱ्यो भन्दै त्यसो त्यो बिहा फेरि क्यान्सल गरिदिनुहुन्छ अरे कि उहाँले। जुन फ्यामिलीमा केटी हेर्नु जाँदा उहाँलाई हैट भन्नु न, उहाँलाई मात्रै बिहा गर्ने अरे क्या। त्यो सिचुएसन
एउटा राम्रो अफर दर्शकको लागि।
होइन, त्यस्तो चाहिँ हामीले कमेडीको लागि। फेरि गर्लफ्रेन्डको बुवालाई चाहिँ हैट भन्यो भने छोरी दिन्छु, छोरीसँग चाहिँ उहिले लभ परिसकेको छ होइन, ल तपाईँले एकचोटि हैट भन्यो भने छोरी दिन्छु, न त दिन्न भन्यो भने त भन्नै पऱ्यो नि, हैट दिनु नि त भनेर होइन। अब अवस्था हेरेर
त्यो चाहिँ रमाइलो गरेर क्या हामीले
तर साँच्चीकै हामीले कहिले खान पाउने हो यो चाहिँ चाँडोभन्दा चाँडै पाइयोस् दाइ,
चाँडो, धेरै चाँडो।
भनेर हामीले चाहिँ प्रे गरेर तर है
एकदम चाँडो। हामीले पनि एकदम प्रे गरिरहेको छौँ, प्रायः दर्शकहरूले पनि एकदम प्रे गरिराख्नु भएको छ यसको लागि चाहिँ।
धन्यवाद धन्यवाद।
किन होला यो भइरहेको छैन, जुरेको छैन, why?
किनभने खै के हो के हो प्लिज।
ओके, सो कुराकानीको क्रम जारी छ।
यति
जय भोलेको यहाँ हामी आज विशेष छौँ र भर्खरै गीत रिलिज भएको छ। थोरै दुईजना हुनुहुन्छ, थोरै गुनगुनाउन मैले रिक्वेस्ट गर्दा के होला? दाइको फोन आएकै छ होइन?
मैले निभाएँ।
उम्लियो भने पोखिन्छ, ए उम्लियो भने पोखिन्छ, उम्लियो भने पोखिन्छ, अझै माया जोखिन्छ, अझै माया
भने पोखिन्छ, उम्लियो भने पोखिन्छ, उम्लियो भने पोखिन्छ, सक्यो यहाँ जोखिन्छ। ए वा, अचानक मेरो कम्मर हल्लियो है आज, अचानक कम्मर हल्लियो धेरै पछि
ल दाइ एकचोटि हल्लाइदिनु न। 1 2 3 go।
गयो नि।
सकिसक्यो।
कहाँ कसले 1 1 2 3 4 भन्नु भनेको
सुषमा भएपछि जो हाम्रो खगेन दाइ त नाच्नुभयो, अब यहाँ दाइ ल 1 2 3 go। Sushma ल 1 2 3 go।
उम्लियो भने पोखिन्छ, उम्लियो भने उहाँको चाहिँ एकदम एउटा के छ भन्दाखेरि एक साइडको मात्रै कम्मर भाँचिन्छ क्या, अर्को साइडको भाँचिँदैन।
ए भएन भएन, कस्तो
त्यो हिसाबले गर्दा एउटा नोटिस गर्नु, कुटुमा कुटुमा उहाँसँगको त्यो जुन डान्स सिक्वेन्स छ, म यता र उता यता र उता गरिरहेको छु। किन भन्दाखेरि चाहिँ कम्मर जता हल्लायो म त्यतै त्यतै जानुपर्ने थियो, एकतिर मात्रै हल्लिने, यता र उता यता र उता गरिरहनु पर्यो।
विथ एक्सन भन्नुपर्दाखेरि चाहिँ मेरो चाहिँ यो मात्र जान्थ्यो कि होइन, यसको रिटर्न जाँदैन थियो कि अहिले पनि जाँदैन।
अनि त्यही भएर त्यो सिन याद गर्नु, उहाँसँग त्यो डान्स सिक्वेन्स चाहिँ म यता उता यता उता गरेर
अनि कवितालाई रिक्वेस्ट गरेर दाजु मेरो यो मात्रै जान्छ है, अनि
त्यो चाहिँ सोच्नुमा यता जाऊ अनि यता हो यता हो यता हो गराएको थियो हामीले त्यति बेला।
फकाएको कि उहाँलाई फकाएर, कवितालाई फकाएर मेरो यो मात्रै जान्छ उहाँलाई भने, उहाँ चाहिँ किन म यता जानु।
रमाइलो छ भने चाहिँ मुभी कति रमाइलो बन्यो होला त्यो पक्कै पनि जय भोले दसैँको दिन हामीले हेर्न पाउनेछौँ दसैँमा होइन। र अन्त्यमा चाहिँ अब दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ जय भोलेको बारेमा? गीत आजबाट रिलिज भएको छ, अन्त्यमा सोच्ने बारेमा
गीत रिलिज भयो आज, सो अहिलेसम्म चाहिँ राम्रो रेस्पोन्स आएर पाइरहेको छु। मेरो अडियन्सहरू पनि आउनुभएको थियो आज होइन। सो मिडिया कर्मी साथीहरू
एकदम नजिकको अडियन्सहरू होला किनकि धेरै अडियन्स हेरिराख्नु भएको छ,
अडियन्सहरू ए नजिक मेरो फ्यामिलीहरू नै हो उहाँहरू चाहिँ, मेरो इन्स्टाग्राम फलोवर्सहरू त म एकदम फ्यामिली भन्छु उहाँहरूलाई चाहिँ, पछाडि हुनुहुन्छ होइन।
एकदम नजिकको अडियन्स
सो अहिलेसम्म चाहिँ राम्रो रेस्पोन्स पाइरहेको छु। होपफुल्ली अब युट्युबमा आइसकेपछि पनि राम्रो रेस्पोन्स पाउँछु होला। एकदम जेन्युन कमेन्ट गरिदिनु होला। It doesn't mean like राम्रै भन्नुपर्छ भन्ने होइन होइन, राम्रो जेन्युन कमेन्ट गरिदिनु होला। एकदमै राम्रोसँग सुटिङ भयो, एकदमै राम्रो बनेको छ जस्तो लाग्छ फिल्म पनि। यसरी नै माया गरिदिनु होला। Thank you very much. सिनेपार्टीलाई पनि सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला।
लाइक
मेरो तर्फबाट पनि अब खासमा त टुङ्ग्याउनु पर्ने हो। अन्तमा अब सिनेपार्टी हेरिराख्नु भएको सम्पूर्ण दर्शकहरूमा मेरो बेसरी नमस्कार। योपालि चाहिँ जय भोलेको किन अलिक बिस्तारै
यसरी
धेरै बेस दाइ।
धेरै बेसरी जय भोले चाहिँ चलचित्र दसैँमा रिलिज हुँदैछ। यसको गीत चाहिँ आजदेखि युट्युबमा, विभिन्न मिडियाहरूमा फ्याटै आइसकेको छ होइन। अब यो चाहिँ गीत चाहिँ उम्लियो भने पोखिन्छ भन्ने छ। म पनि अलिकति धेरै उम्लिँदै गएको जस्तो पनि फिल हुन्छ मलाई नै, सटाएर हाने क्या अहिले भन्ने फिल हुन्छ म आफै नाचेको गीतमा होइन, किनभने धेरै फिल्म गरिरहेको छु। तपाईँहरूले दिक्क नमानिदिनु होला, कन्ट्रोल गरिदिनु होला मलाई भन्दै तपाईँहरूको माया साथ सहयोगको अपेक्षा राख्छु।
भन्दैन त्यो चिनीवाला कुरा, चिनी।
धन्यवाद। अन्तमा केही
अन्त म एउटा क्वेसन सोध्न चाहन्छु, एउटा क्वेसन म बुद्धलाई सोध्न चाहन्छु। अब तपाईँले यति धेरै फिल्म खेलिरहनु भएको छ होइन, अब चिनी पनि त धेरै खायो भने तितो हुन्छ नि त, यसको बारेमा के भन्नुहुन्छ?
चिनी पनि धेरै खायो भने तितो हुन्छ, हो तितो हुन्छ, तर म चाहिँ चिनी होइन नि त, दालचिनी हो नि त। भयो भने ठिक छ, चिया हो नि त।
यो चाहिँ एउटा इन्टरभ्यूमा उहाँले भन्नुभएको थियो, मलाई एकदम रमाइलो लाग्यो।
Okay, thank you so much दुवैजनालाई। गीत एकदमै राम्रो बनेको छ र दुवैजनाको एकदम बेस्ट विसेस। यो चाहिँ ह्याट्रिक त नभनौँ, सेकेन्ड बनोस्, कुटुमा कुटु पछिको सेकेन्ड हाइएस्ट भ्युज भएको गीत बनोस्। दुवैजनालाई यही शुभकामना छ र जय बली पनि आउँदैछ, जय बलीको लागि पनि best wishes. Thank you so much दुवैजना।
Thank you very much, thank you, thank.
Thank you so much.